सरकारले सुन्दैन भने त्यो सरकारलाई के सुनाउनु? लासलाई, तिमीहरू भनेको लास हो, लासहरूलाई सुनाउन आवश्यक छैन, लासहरूको अब सद्गत गर्ने हो, लासहरूलाई आचितामा आगो लगाउने हो। किन एक्सेप्ट गर्ने जब विद्यार्थीको समस्या सुन्दैन? क्षमताविहीन मान्छेहरू हो क्या उहाँहरू भनेको। शिक्षा भनेको के हो, कसरी सञ्चालन हुन्छ, विद्यार्थीहरूको परीक्षा कोरोना लामो समयसम्म चलिराख्यो भने कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कैयौँ कुराहरूमा शिक्षा मन्त्रालय चुकेको छ। हायर एजुकेसनको उच्च शिक्षाको चाहिँ टोटल्ली पास गराउनुपर्छ भन्ने साइकोलोजी म पनि पाल्दिनँ, त्यो किसिमको मनोविज्ञान मैले पनि राख्दिनँ, त्यो अभिव्यक्ति म पनि दिँदैन। तर यसको अप्सन त खोज्नु पर्यो नि त, अब यसको विकल्प त खोज्नु पर्यो नि। राजनीतिक रूपमा नियुक्ति भएका विश्वविद्यालयका पदाधिकारीहरू, राजनीतिक रूपमा नियुक्त भएका शिक्षालय प्रमुखहरू र शिक्षा मन्त्री र सरकार नै सबै के छ भने गौण छ अथवा चाहिँ डेड बराबर छ, मृत बराबर छ कि। उहाँहरूले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने, विद्यार्थीलाई तनाव दिने, शिक्षालयहरूलाई ध्वस्त बनाउने चाहिँ परिपाटी जुन छ, त्यो कन्सेप्ट जुन छ, त्यो धारणा जुन छ, त्यो धारणा त्यो ठाउँमा बसेर उहाँहरूले त्यसरी डेभलप गर्न पाउनुहुन्न, निर्माण गर्नु। तर शिक्षालयभित्र यी सङ्गठनका के छन् भने सङ्गठन छन् क्या, होल्ड गरेर राखेका छ। पहिला त विद्यार्थी सङ्गठनले पनि त बोल्नु पर्यो नि। यदि विद्यार्थीहरूले इन्टरनल इभ्यालुएसनलाई, आन्तरिक मूल्याङ्कनलाई नै हाम्रो आउटर मूल्याङ्कन मानिदिनुहोस्, हामी त्यो कुरा स्वीकार्न तयार छौँ भने सरकार र तपाईँको चाहिँ शिक्षालयहरूलाई के आपत्ति, शिक्षा मन्त्रीलाई के आपत्ति, भिसी रजिस्ट्रार रेक्टरहरूलाई के आपत्ति, सिटिबिटीका प्रमुखहरूलाई के आपत्ति, गर्दै भइहाल्यो नि। होइन भने अप्सन दिनु पर्यो। अनि म शिक्षा मन्त्री पनि हुँ भन्ने, अनि म चाहिँ विश्वविद्यालयको पदाधिकारी, भिसी रजिस्ट्रार रेक्टर पनि हुँ भन्ने, म सिटिबिटीको प्रमुख पनि हुँ भन्ने, म अर्को कुनै युनिभर्सिटीको प्रमुख पनि हुँ भन्ने छुट त कसैलाई पनि छैन नि। त्यो प्रमुखमा बसेको मान्छेले सङ्कटका बेला काम गर्न सक्नु पर्यो, दुःखका बेला काम गर्न सक्नु पर्यो, तब मात्रै नागरिकले पत्याउने होइन भने छोड्नु। थुप्रै विद्यार्थीहरूले मलाई म्यासेज पठाइराख्नुहुन्छ, हेर्नुहोस्, प्लस टूदेखि लिएर अब हाम्रो त्रिभुवन विश्वविद्यालयको साथीहरूसम्म विशेषतया इक्जाममा निकै अल्झाइएको छ। विशेषतया जसको कोर्स कम्प्लिट भएको थियो र ती साथीहरूको इक्जाम कसरी गर्ने, त्यो इक्जामको मापदण्ड के हुने भन्ने लगायत कैयौँ कुराहरूमा चाहिँ अप्ठ्यारो देखियो कि। र हामीले बारम्बार भन्दै आएको कुरा के हो भने यहाँ सरकार छ र भन्न मन लाग्छ कि न यहाँ सरकार छ न यहाँ शिक्षा मन्त्री छ, क्या मापदण्ड नै बन्दैन। पढाइ कम्प्लिट भएको छ, कोर्स सकिएको छ, अनि विद्यार्थीहरू घरमा बसिरहेका छन् होइन। सम्बन्धित ठाउँमा बोलाएर इक्जाम लिने वातावरण नभइसकेपछि त्यसलाई कतिपय इन्टरनल इभ्यालुएसन जो हुन्छ, आन्तरिक मूल्याङ्कन, त्यसलाई नै आधार मानेर त्यसमा प्राप्त गरेको नम्बरलाई आउटर 60% कन्भर्ट गरेर तपाईँको चाहिने रिजल्ट निकाल्न सकिन्थ्यो। त्यतातिर पनि ध्यान दिन सकिरहेको छैन। अनि कयौँ अब प्लस टू 11-12 का विद्यार्थी भाइ बहिनीहरूको अवस्था त्यस्तै छ होइन। ब्याचलरका कयौँ क्लासहरू, अब मास्टर डिग्रीका इक्जामहरू पनि लथालिङ्ग छन्। त्यसकारण धेरैचोटि धेरै ठाउँबाट फोनहरू आइरहेका छन्। अब यही बेला कोरोना पनि कम्युनिटी लेभलमा पुगिसकेको अवस्था छ। त्यसकारण एउटा रिसेन्टली केही समयपछि अलिकति मत्थर भएपछि एक दुईवटा शिक्षा केन्द्रित आन्दोलन गर्ने पक्षमा हामी छौँ, जुन चाहिँ त्रिभुवन विश्वविद्यालयबाट हामी सुरु गर्छौँ। त्यहाँको साथीभाइसँग मेरो कम्युनिकेसन र कोअर्डिनेसन भइरहेको छ।
विद्यार्थीहरूले धेरै गुनासो गर्नुभएको छ, तपाईँले पनि आफै केही कुराहरू व्यक्त गरिसक्नु भएको छ। जुन जसरी विद्यार्थीको जीवनमाथि यो कोरोनाको समयमा पनि खेलवाड गरिएको छ, कति विद्यार्थीहरू भनौँ न एक हिसाबले एक तयारी गरेको थिए इक्जामको र वास्तवमा इक्जामलाई तपाईँहरूले दिनु पर्दैन भन्दाखेरि खुसियाली रौनक छाएका पनि थिए। जस्तै एसईको कुरा पनि त्यही थियो, अनि 11-12 को कुरा पनि थियो।
अब यस्तो छ त तपाईँलाई चाहिँ लिने भन्यो
अहिले फेरि बीचमा इक्जाम लिने भनेर जुन डेट तोक्न खोजियो, फेरि अहिले त्यो डेट फेरि सारेर फेरि तोक्न खोजिएको छ।
को अदूरदर्शिता होइन, तपाईँको चाहिँ लङ टर्म चाहिँ यसका इफेक्टहरू के हुन सक्छन्, मैले सुरुवाती दिनदेखि नै भन्दै आएको थिएँ कि होइन, कोरोनाको कहर निकै लामो समयसम्म रहिरहनेछ। इतिहासमा सम्भवतः यो संसारको उत्पत्ति कालदेखि आजसम्म यसरी इपिडेमिक तरिकाले, पेन्डेमिक तरिकाले कोरोना फैलियो। कोरोना फैलिसकेपछि यसका जोखिमहरू के हुन सक्छन्, यसका कजेजहरू के हुन सक्छन्, यसका कारण इफेक्टहरू, यसले के प्रभाव पार्न सक्छ, कैयौँ विषयमा सरकारले अध्ययन गर्न सकेन। अर्थ मन्त्रालय अथवा आर्थिक पाटोको अध्ययन गरिएन, स्वास्थ्यको पाटोको अध्ययन गरिएन, इन्डस्ट्रियलाइजेसनको अध्ययन गरिएन। त्यो सँगसँगै शिक्षा, अब म विद्यार्थी हुनुको पनि नाताले शिक्षामा यसले के प्रभाव पार्नेछ, शिक्षामा के असर पर्नेछ, विद्यार्थीहरूको परीक्षा कोरोना लामो समयसम्म चलिराख्यो भने कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कैयौँ कुराहरूमा शिक्षा मन्त्रालय चुकेको छ अथवा शिक्षालयहरू चुकेका छन्। कैयौँ सिटिबिटीदेखि लिएर तपाईँको चाहिने अरू युनिभर्सिटी, नेपालका सबै युनिभर्सिटी र तपाईँको शिक्षा मन्त्रालयले आधिकारिक निर्णय दिन सकेका छैन। जसको मुखैमा चैत्रको महिनामा इक्जाम थियो, कम्तीमा ती विद्यार्थीहरूको बारेमा त अब सरकारले बोलिदिनु पर्यो नि त। इक्जाम लिन सम्भव भएन भने त्यसका अप्सनहरू के हुन सक्छन्? तपाईँले भने जस्तै हायर एजुकेसनको उच्च शिक्षाको चाहिँ टोटल्ली पास गराउनुपर्छ भन्ने साइकोलोजी म पनि पाल्दिनँ, त्यो किसिमको मनोविज्ञान मैले पनि राख्दिनँ, त्यो अभिव्यक्ति म पनि दिँदैन। तर यसको अप्सन त खोज्नु पर्यो नि त, अब यसको विकल्प त खोज्नु पर्यो नि। यसको विकल्पहरू चाहिँ के हुन सक्छन्? इन्टरनल इभ्यालुएसनलाई आउटर मानेर रिजल्ट निकाल्ने कि, अथवा विद्यार्थीहरूलाई कुनै रचनात्मक तरिकाको इक्जाम लिन लगाउने कि, वा अनलाइन पेपरहरू पठाएर अलिकता क्रिटिक्स टाइपका क्वेसनहरू क्रिएसन गरेर त्यो तरिकाले दिने हो कि, अथवा रिसर्च बेस्ड टाइपका क्वेसनहरू विद्यार्थीहरूलाई दिने हो कि, वा चाहिँ तपाईँको चाहिने ठाउँ ठाउँमा पुगेका विद्यार्थीहरूलाई सम्बन्धित ठाउँ नजिकै डाटा कलेक्सन गरेर त्यहाँ नजिकै हैन केही डिस्टेन्स मेन्टेन गरेर इक्जाम दिन लगाउने हो कि, आधिकारिक निर्णय त निकाल्नु पर्यो नि त हैन। तपाईँको कुनै बेला भन्छ ल इन्टरनल इभ्यालुएसनलाई एक्सटर्नल मान्ने, र कुनै बेला भन्छ तपाईँको चाहिने ल है केही समयपछि इक्जाम लिन्छौँ रेडी हुनुहोस् भन्ने, यो सरकारको अदूरदर्शितापना हो कि।
मैले यसैमा जोड्न चाहेँ,
मन्त्रालय र शिक्षालय सञ्चालन गरिरहेका, युनिभर्सिटी सञ्चालक गरिरहेका पदाधिकारीहरूको स्पष्ट शिक्षा सम्बन्धी नीति छैन। त्यसकारण उहाँहरूले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने, विद्यार्थीलाई तनाव दिने, शिक्षालयहरूलाई ध्वस्त बनाउने चाहिँ परिपाटी जुन छ, त्यो कन्सेप्ट जुन छ, त्यो धारणा जुन छ, त्यो धारणा त्यो ठाउँमा बसेर उहाँहरूले त्यसरी डेभलप गर्न पाउनुहुन्न, निर्माण गर्न पाउनुहुन्न।
मैले यसैमा अघि पनि कुराकानी जोडेको थिएँ, जो शिक्षा मन्त्री लगायत शिक्षा क्षेत्रका उच्च पदमा बसेका व्यक्तिहरूको बौद्धिकता र क्षमताको अहिले प्रदर्शन गर्ने यो सुनौलो अवसर हो, जुन अहिले यसको शिकारमा विद्यार्थीहरू परेका छन् र राम्रो डिसिजन नलिन सक्दा कारणले गर्दाखेरि जुन विद्यार्थीहरूले जुन समस्या खेप्नु परेको छ, वास्तवमा उहाँहरूलाई तपाईँ कुन आधारले कुन स्तरमा हेर्नुहुन्छ यो डिसिजन नलिनु?
मैले त तपाईँलाई के भनिसकेँ भने नयाँ सरकार छ, नयाँ मान्छेहरू छन् सरकार सञ्चालन गर्ने। सब के छ भने आफ्नो पद पकाउनका लागि अथवा आफूलाई चाहिँ उच्च देखाउनका लागि ढोङ रचिरहेका छन् क्या। हरेकचोटि हामीले भन्दै आएको कुरा के हो भने सङ्कटलाई जसले पार लगाउन सक्छ, समस्यालाई जसले समाधान गर्न सक्छ, जो समस्याको बीचबाट उदाउँदछ, जसले हरेक समस्या र च्यालेन्जहरूलाई एक्सेप्ट गरेर एउटा नयाँ रणनीति बनाएर त्यो समस्यालाई फेस गर्दछ, he is the leader क्या अथवा सी is the leader. त्यो हो नेता अथवा नेतृत्व भनेको। यहाँ नेता र नेतृत्व छैन, यहाँ सरकार पनि छैन। त्यसकारण उहाँहरूको कुनै मिनिङ र अर्थ छैन। राजनैतिक रूपमा नियुक्ति भएका विश्वविद्यालयका पदाधिकारीहरू, राजनैतिक रूपमा नियुक्त भएका शिक्षालय प्रमुखहरू र शिक्षा मन्त्री र सरकार नै सबै के छ भने गौण छ अथवा चाहिँ डेड बराबर छ, मृत बराबर छ कि। यिनीहरूबाट हामीले आश गर्न सक्दैनौँ। त्यसकारण यिनीहरूलाई च्युत गरेर नागरिक र युवाहरूको बीचबाट अर्को किसिमको एउटा सत्ता जबसम्म स्थापना हुँदैन, त्यो किसिमको मनोविज्ञान जबसम्म हामी निर्माण गर्दैनौँ, एउटा नागरिकहरूको समस्यालाई आफ्नो समस्या ठानेर लड्ने मनोविज्ञान जबसम्म हामी तयार गर्दैनौँ, तबसम्म चाहिँ नागरिकले यो कोरोना पीडित मात्रै होइन, शिक्षालयमा पनि यही तरिकाले पीडित भइराख्नुपर्ने देखिएको छ।
विद्यार्थीहरूको एउटा गुनासो छ, विद्यार्थीका लागि, विद्यार्थीको हक हितका लागि बोलिदिने जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो अहिले कानमा तेल हालेर सुतेर बस्नु भएको छ भन्ने गुनासो छ। हेमराज थापाले पनि योभन्दा अगाडि विद्यार्थीका हितको लागि आवाज उठाउँदै आएका व्यक्ति हुन्। हेमराज थापा कानमा तेल हालेर सुतेको अवस्था छ भन्ने गुनासो छ, के भन्नुहुन्छ?
होइन, हामी त नियमित सडकमै छौँ नि। सुन्नुहोस् न, हामी नियमित सडकमा छौँ, त्यो भनिरहन, त्यो भन्नु हुँदैन उहाँहरूले। हामी नियमित सडकमै छौँ। हेर्नुहोस्, कोरोना पीडितहरूको पक्षमा हामी सडकमा, लिपुलेख लिम्पियाधुराको विषयमा सडकमा, नेसनलिस्टको अथवा नेसनलिजमको नेपोटिजमको विषयमा हामी सडकमा आयौँ होइन। अनसन बस्नेहरूको विषयमा आजभन्दा 3, 4, 5, 7 दिन अगाडि मात्रै त हो नि, यहीँ बालुवाटार बाहिरबाट पनि लगातार 2 दिन हामीलाई एरेस्ट गरियो भने होइन, बोल्ने भने विद्यालयहरू किन बोलिरहेको छैन?
तपाईँले विद्यार्थीको हक हितको लागि त बोलेन भन्ने गुनासो छ नि त।
मैले मेरो पोस्टहरू हेर्नु न, म लेखिरहेको छु, ध्यान दिनु पर्यो भनेर मैले सामाजिक सञ्जालबाट लेखेको छु। शिक्षालयहरू सबै बन्द छन्, विद्यार्थीहरू गाउँ गाउँमा गएका छन् होइन, विद्यार्थीहरूलाई मुभमेन्टमा डाक्न सकिँदैन अहिले। अब म केही मैले भने नि, यो अलिकता यो 1-1.5 हप्ता कोरोना चाहिँ अलिकता मत्थर भयो भने कम्युनिटी लेभलबाट हामी युनिभर्सिटीमा छिर्छौँ। अब युनिभर्सिटीका पदाधिकारीसँग हाम्रो हुन्छ वार्ता हुन्छ, फेस टु फेस कुराकानी हुन्छ, सक्यो भने काम गर, छिटो गर, के गर्ने हो यही भन्ने हुँदैन नि। अप्सन खोज्न सक्नु पर्यो नि, विकल्प सक्नु पर्यो नि त। कोरोनाको विकल्प चाहिँ के? अर्थतन्त्र डामाडोल होला, अर्थतन्त्र तपाईँको चाहिने के होला भने खस्किएला, अर्थतन्त्र कमजोर होला, अनि त्यो अर्थतन्त्रलाई कसरी उकास्ने? हाम्रा कैयौँ युवाहरू विदेशमा छन्, उहाँहरूलाई कसरी नेपाल ल्याउने? भोकमरी फैलिन सक्छ, भेन्टिलेटर नपाउलान्, तपाईँको चाहिँ आइसोलेसन र क्वारेन्टाइन राख्ने हस्पिटलहरू कम पर्लान्, त्यसको अप्सन दिन गभर्मेन्टले सक्नु पर्यो नि। त्यो सक्नुपर्छ भने ठिक त्यही तरिकाले शिक्षामा यदि परीक्षा भएन, परीक्षा लिने वातावरण आइलागेन, कोरोना बढ्यो भने जसको जसको इक्जाम नजिक आउँदै थियो ती विद्यार्थीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराको विकल्प त दिनु पर्यो नि त। त्यो विकल्प पनि नदिने, अनि म शिक्षा मन्त्री पनि हुँ भन्ने, अनि म चाहिँ विश्वविद्यालयको पदाधिकारी भिसी रजिस्टर रेक्टर पनि हुँ भन्ने, म सिटिबिटीको प्रमुख पनि हुँ भन्ने, म अर्को कुनै युनिभर्सिटीको प्रमुख पनि हुँ भन्ने छुट त कसैलाई पनि छैन नि। त्यो प्रमुखमा बसेको मान्छेले सङ्कटका बेला काम गर्न सक्नु पर्यो, दुःखका बेला काम गर्न सक्नु पर्यो, तब मात्रै नागरिकले पत्याउने होइन भने छोड्नुहोस्।
टियु लगायत देशका विभिन्न जिल्लाहरूमा विद्यार्थीहरूले चर्को आन्दोलन गरेका थिए योभन्दा केही दिन अगाडि। तपाईँको भूमिका देखिएन नि त त्यसमा।
विशेषतया प्लस टूको विद्यार्थीहरूले आन्दोलन गरेको मैले देखेको थिएँ। 11-12 को विद्यार्थीले मलाई कैयौँ मेसेजहरू आएका थिए। मैले मेरो सामाजिक सञ्जालमा त ती कुराहरू पोस्ट पनि गरिदिएको थिएँ कि विद्यार्थीहरू, विशेषतया प्लस टूका विद्यार्थीहरू यस्तो समस्यामा छन् होइन, उहाँहरूले परीक्षाको बारेमा उहाँहरू अनभिज्ञ हुनु पर्यो। चैत वैशाख र जेठमा लिने उहाँहरूको परीक्षा होइन, कस्तो टेबल टक गर्नका लागि त हामीलाई त सिंहदरबार र बालुवाटारमा त प्रवेशै निषेध हो नि।
सामाजिक सञ्जालमा पोस्ट गरेर मात्रै हुन्छ कि टेबल टक गर्नुपर्छ?
हामीलाई त कहाँ जान दिन्छन्, माइती घरबाट त छोप्छन् अनि त्यहाँ जान दिन्छन् त हामीलाई। हामीले दिने भनेको हाम्रा लागि भनेको सडक नै हो क्या, सामाजिक सञ्जाल नै हो, मिडिया नै हो, पब्लिक आवाज नै हो क्या होइन। अब के बमै हान्नु पर्यो त गएर अनि ड्याङ्ग शिक्षा मन्त्रीले काम गरेन, भिसीले काम गरेन, ल म चाहिँ जेल जान्छु या पड्काउँछु। अब यो किसिमको आतङ्क पनि फैलाउनु भएन। एक किसिमले हामी लागि नै रहेका छौँ, हाम्रो तर्फबाट हामीले सके जति बोलिरहेका छौँ। अब मै आफै पदको मान्छे पनि होइन, म त भोइस राइज गर्ने मान्छे हो नि त, आवाज बोलिदिने मान्छे हो। बोलिदिने भन्दा पनि बोल्ने मान्छे, हामी सबैले बोल्नुपर्छ, त्यो मध्येको एउटा म पनि हुँ बोल्ने मान्छे, र मैले बोलि नै रहेको छु। जसले जसले बोलेर भन्नुहुन्छ, अहिले पनि बोलिरहेको छु म त। विद्यार्थी, अधिकांश विद्यार्थीहरूको मनोविज्ञान के छ, त्यो मनोविज्ञानलाई, त्यो साइकोलोजीलाई यस भनेर आधार मानेर डिसिजन गर्नुपर्छ इक्जाम सम्बन्धी। यदि विद्यार्थीहरूले इन्टरनल इभ्यालुएसनलाई, आन्तरिक मूल्याङ्कनलाई नै हाम्रो आउटर मूल्याङ्कन मानिदिनुहोस्, हामी त्यो कुरा स्वीकार्न तयार छौँ भने सरकार र तपाईँको चाहिँ शिक्षालयहरूलाई के आपत्ति, शिक्षा मन्त्रीलाई के आपत्ति, भिसी रजिस्ट्रार रेक्टरहरूलाई के आपत्ति, सिटिबिटीका प्रमुखहरूलाई के आपत्ति, गर्दै भइहाल्यो नि। होइन भने अप्सन दिनु पर्यो, विकल्प दिनु पर्यो। हामी त भनि नै रहेछौँ नि, यही त हो भन्ने होइन। अब मैले भनिसकेँ फेरि अब पनि यति पनि सुनवाई भएन। अब अलिकता कोरोना जुन अहिले कम्युनिटीमा आउन सक्न निकै गाह्रो छ नि,
तर गुनासो मैले तपाईँमाथि एउटा गुनासो छ कि केही विद्यार्थीहरूको
प्लिज भन्नु न,
कोरोनाको समय पनि विद्यार्थीमाथि जुन यसरी खेलवाड भएको छ, हेमराज थापा चाहिँ कसरी पचाउन सक्यो होला यो कुरा भन्ने गुनासो छ कि
कहाँ पचाएका छौँ भने हामी त बोलि नै रहेका छौँ, हामी त लागिरहेछौँ, नबोल्ने हो र हामी लगातार आवाज उठाइरहेछौँ कि। फेरि शिक्षालय पनि तपाईँ कस्तो छ भने सिन्डिकेट टाइपको छ कि, बाहिरी नेसनल इस्यु र नेसनल मुभमेन्टहरूमा समाजका अलिक पल्लो वर्गका मान्छेहरू आइपुग्छन् होइन, व्यापारी अरू कोही मान्छेहरू आउँछन् नि, तर शिक्षालयभित्र यो सङ्गठनका के छन् भने सङ्गठन छन् क्या, होल्ड गरेर राखेका छ। पहिला त विद्यार्थी सङ्गठनले पनि त बोल्नु पर्यो नि।
जसरी विद्यार्थीहरू एक हिसाबले आक्रोशित भएका छन्, जसरी विद्यार्थीको जीवनमाथि खेलवाड भएको छ भन्ने उहाँहरूले गुनासो पोख्नु भएको छ। तपाईँ पनि एउटा युवा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँको मन कसरी शान्त पार्नुहुन्छ र सरकारलाई के चुनौती दिनुहुन्छ
होइन, अब तपाईँहरू नआत्तिनुहोस्, हामी लाग्छौँ, चुनौती होइन। सरकारसँग त मैले भन्नै छोडिसकेँ क्या, नागरिकहरूको हामी अर्को सत्ता नै स्थापना गर्छौँ क्या। यो सरकारलाई हामी मान्दै मान्दैन, यो च्यालेन्ज हो सरकारलाई।
अनि कसलाई सुनाउनुहुन्छ त नमानेपछि?
हाम्रो सरकारै होइन, हाम्रो, तपाईँको, मेरो, हाम्रो जनताको, विद्यार्थीको अर्को सत्ता विकल्प खडा हुन्छ कि सडकबाटै। किन एक्सेप्ट गर्ने जब विद्यार्थीको समस्या सुन्दैन, नागरिकको समस्या सुन्दैन, जनताका पीडाहरूलाई सुन्दैन भने अनि त्यो सरकारलाई तपाईँ हामीले मानिराख्न आवश्यक छ? सुन्नु पर्यो नि त। ल नागरिकको सरकार हो भने अहिले क्वारेन्टाइनको व्यवस्था छैन होइन, अहिले चाहिँ विद्यार्थीहरूले परीक्षा हाम्रो विकल्प खोजिदेऊ भनिरहेको छन्। हिजो युनिभर्सिटीमा तोडफोड भएको छ, त्यो विद्यार्थीहरूलाई गिरफ्तार गरिएको छ होइन। भनिसकेपछि सरकारले सुन्दैन भने त्यो सरकारलाई के सुनाउनु? लासलाई, तिमीहरू भनेको लास हो, लासहरूलाई सुनाउन आवश्यक छैन। लासहरूको अब सद्गत गर्ने हो, लासहरूलाई आचितामा आगो लगाउने हो, त्यति हो।
हिजो जगाउन गयो भने अनि केही व्यक्तिहरूले लासहरूलाई जुन तोडफोड भयो सुतिया थिए, के जगाउन गयो भने
एकदम गइहाल्छन् नि। अब सुत्या थिए, त्यहाँ चाहिँ चलिरहेछ त्यो कुरा, त्यो चल्ने कुरा हो युनिभर्सिटी। तर समग्र शिक्षालयमाथि चाहिँ समग्र शिक्षा प्रणालीलाई चाहिँ तहस नहस र धराशयी नहुन दिनका लागि अब चाहिँ सोच्न चाहिँ आवश्यक छ। उहाँहरूले सोच्नुहुन्न भने तपाईँ हामी सबै मिलेर अप्सन र विकल्प दिनुपर्छ।
शिक्षा मन्त्री लगायत यो कोरोनाको कहरमा शिक्षा मन्त्री लगायत शिक्षा क्षेत्रमा उच्च पदमा बसेका मान्छेहरू कहाँनिर चुके जस्तो लाग्छ तपाईँले? विकल्प के हुनसक्छ?
होइन, उहाँहरूसँग त्यो ड्रिम नै छैन कि, त्यो जुनुन, त्यो रिस्क मल्न सक्ने त्यो थिङ्किङ क्यापासिटी नै छैन क्या उहाँहरूमा।
तपाईँको अभिव्यक्ति आफ्नो।
क्षमताविहीन मान्छेहरू हो क्या उहाँहरू भनेको। शिक्षा भनेको के हो, कसरी सञ्चालन हुन्छ, कसरी यसलाई चाहिँ रन गरिन्छ, यसका मेरिट्स के हुन्, यो परीक्षा लामो समय नहुँदा विद्यार्थीलाई के घाटा हुन्छ होइन, वर्षौँ अथवा महिनौ पर शिक्षा धकेलिँदा, पढाइको कोर्सहरू पर धकेलिँदा कस्तो इफेक्ट पर्छ, राज्यलाई के असर पर्छ लगायतका कैयौँ कुराहरू अध्ययन गर्न नसक्ने, स्टडी गर्न नसक्ने, नजान्ने मान्छेहरू शिक्षा मन्त्री, विद्युत विश्वविद्यालयका प्रमुख, सिटिबिटीका प्रमुख, अरू युनिभर्सिटीका प्रमुख भइराख्यो भने यस्तै हुने त हो नि। त्यसकारण हामीले त हरेकचोटि युनिभर्सिटीमा हामीले कत्रा ठुल्ठुला मुभमेन्ट चलायौँ कि राजनैतिक नियुक्ति हुनु हुँदैन भनेर, होइन? विज्ञ मान्छे, जान्ने मान्छे ल्याउनु पर्यो नि त त्यो ठाउँमा, हुने एकदम जान्ने शिक्षा मन्त्री हुनु पर्थ्यो। त्यसकारण उहाँहरूबाट के आश गर्नु जसलाई केही थाहै छैन।
विद्यार्थीलाई यो समयको यो अवस्थाको कन्डिसनमा हेमराज थापाले विकल्प दिन सक्छ?
विकल्प दिने भन्ने कुरा हामीले कुरा उठाउने हो, हामीले आवाज उठाउने हो। हेर्नुहोस्, हामीले सिस्टम सही छैन भनिसक्यौँ, हामीले प्रणाली गलत छ।
व्यक्तिगत भनौँ।
त्यसकारण अब तपाईँ हामी विद्यार्थी जो छौँ हामी सबैजना मिलेर यो गलत नजिरका विरुद्धमा, विद्यार्थीको भविष्यमाथि गरिने खेलवाडका कैयौँ अभ्यासको विरुद्धमा र त्यो एक्सर्साइजका विरुद्धमा तपाईँ हामी सबैजना मिलेर लाग्न आवश्यक छ।
कार्यक्रमको अन्तिममा छौँ। जति पनि विद्यार्थीहरू हुनुहुन्छ, देशभरि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
अब सबैजना आफ्नो क्षेत्रबाट दबाब दिउँ। कोरोनाको महामारी छ होइन, यदि अब जसको जसको निकट परीक्षा थियो, कतिपयका त एक दुई सब्जेक्ट पनि बाँकी रहेका थिए, हेर्नुहोस् ठ्याक्कै बिचैमा चाहिँ परीक्षा भइरहेको रोकियो। अब त्यस्ता विद्यार्थी, त्यस्ता सेमेस्टरका क्लासहरू, ब्याचलरका क्लासहरू, 11-12 का जो जो क्लासहरू यस्ता छन्, त्यस्तालाई चाहिँ अब हामीले के गर्ने, इन्टरनल इभ्यालुएसनकै लागि हो भने सबैजना लेख्नु सामाजिक सञ्जालमा, सबैजना पोस्ट गरौँ र आफ्नो क्षेत्रबाट सबैजना दबाब दिउँ र कोरोनाको डाइरेक्ट असर चाहिँ शिक्षालयमा जति ठुलो तरिकाले पर्नेछ त्यसलाई चाहिँ अलिकता कम गर्नका लागि हामी सबैजनाले प्रेसर क्रिएसन गर्न आवश्यक छ।
यो समय संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।